अब म यहाँ सबैजना अष्टपरिष्कार दाताहरूको नाम सुनाउँछु। यदि कसैले आफ्नो अष्टपरिष्कार चीवर पाउनु भएको छैन भने यसो हात मात्र उठाइदिनको लागि म अनुरोध गर्दछु। जीवन मिश्र, कविता डंगोल, मदन विकास महर्जन, ठोकी, किरण कार्की, अजय तुलाधर, सुरिना महर्जन, विकेश, दीपा महर्जन, संगीता देवला खत्री, बहादुर महर्जन, कोपिला महर्जन।
प्रार्थना गर्नको लागि सबैजनाले साधुकार दिएर नमो तस्स तीन चोटि वाचना गर्नुहोला।
साधु, साधु, साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
सुरामे।
उपस्थित श्रद्धावान उपासक उपासिकापिं, झीसं दकलय् न्हापां पुजा याये बहःम्ह वसपोल शास्तायात पुजा यानाः न्यागू झीगु कार्यक्रम नं सुरु यायेगु झी चलन जुयाच्वंगु खः। वया अनुसारं झी परम शास्ता वसपोल भगवान बुद्धयागु गुण गुंगू, धर्मयागु गुण खुगू, संघयागु गुण गुंगू, थुकथं 24 गुणयात झी सकसिनं नं अनुस्मरण यायेगु थ्व ई खः। सकसिनं नं छकः साधुकार बियाः नापनापं तुं ब्वनादिसँ। नमो तस्स भगवतो अरहतो सम्मा अरहं सम्मा सम्पन्नो सुगतो लोकविदू सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च, ये च बुद्धा अनागतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। उत्तमसंघस्स ये च संघा अतीता च, ये च संघा अनागता, पच्चुप्पन्ना च ये संघा, अहं वन्दामि। एतेन सच्चवज्जेन होतु। खलितो दोसो संघो खमतु तं ममं। संघं जीवितपर्यन्तं शरणं गच्छामि। वन्मपटिपत्तिया बुद्धं पूजेमि। इमाय पटिपत्तिया संघं पूजेमि। अत्ता इमाय पटिपत्तिया जाति जरा व्याधि मरणमा परिमुच्चिस्सामि। इमिना पुञ्ञकम्मेन मा मे बालसमागमो सतं समागमो होतु याव निब्बानपत्तिया। इदं मे पुञ्ञं आसवक्खयावहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता अनुमोदन्तु। साधु, साधु।
प्रार्थना गरौँ धर्मोपदेश दिनको लागि।
साधु, साधु।
हेलो। श्रद्धेय भिक्षु महासंघ, अनागारिका संघ, यहाँ उपस्थित हुनुभएका माता पितृ पुण्य स्मृति कोषका अध्यक्ष चन्देश्वरी तुलाधर, नेपाल मण्डल टिभीबाट आउनुभएका बुद्धरत्न शाक्य, बोधिरत्न फेसबुक च्यानलबाट आउनुभएका बलराम जगत लगायत उपस्थित उपासक उपासिकाहरू, हुन त अब यहाँ सबैजना नेवारहरू नै हो, तर पनि यहाँ दुईटा सहकारी संस्थाका स्टाफहरू, उहाँहरू पनि आज पहिलो पटक यो महान कठिन चीवर दान पुण्य कार्यमा सहभागी भइराख्नु भएको हुनाले नेवार भाषामा नभई नेपाली भाषामा धर्म उपदेश दिनु भनेर आग्रह गरे अनुसार अब यो नेपाली भाषामै गर्न गइरहेको छु। भर्खर हाम्रो ज्येष्ठ भन्ते, यहाँ सबैभन्दा ज्येष्ठ मेरो बायाँपट्टि हुनुहुन्छ, उहाँ धम्मशोभन महास्थविर भन्तेले पञ्चशील प्रदान गर्नुभयो। बौद्ध धर्मावलम्बीहरू जुनसुकै कार्य अनुसार उहाँले चाहिँ तपाईहरू सबैलाई पञ्चशील प्रदान गरेर सबैले चाहिँ अब पञ्चशील लियो। त्यसपछि अर्को भन्ते उहाँ सुमेध महास्थविर दोस्रो ज्येष्ठ हुनुहुन्छ, उहाँले चाहिँ अब बुद्ध पूजा गराउनु भयो। हाम्रो पूजा पनि धेरै लामो छैन कि, अरू पूजा अब तपाईहरूले थाहै छ, तपाईहरू पूजा पूजामा गइरहेकोहरू नै हो। अरू पूजा गर्दाखेरि धेरै लामो छ, 8 घन्टा, 1 घन्टा, 2 घन्टा, 3 घन्टा पूजा भनेर चाहिँ अब कहिलेकाहीँ त दिनभरि पनि पूजा हुन्छ, लामो पूजा। तर भगवान बुद्धको धर्ममा पूजा भनेको नै बुद्धको 9वटा गुण, धर्मको 6वटा गुण, सङ्घको 9वटा गुण, त्यो चाहिँ अब सम्झेर अब बिहान गरेको भए अलिकति लामो हुन्थ्यो कि, बिहान गरेको भए अब चामल हुन्थ्यो, चिउरा हुन्थ्यो, बिस्कुट हुन्थ्यो, फलफुल हुन्थ्यो, फुलहरू हुन्थ्यो, जल हुन्थ्यो। अब दिउँसो गरेकोले त्यो भन्नु परेन। हाम्रो सुमेध महास्थविर भन्तेले बुद्ध पूजा गराउनु भयो। अब चाहिँ धर्मदेशनाको पालो, महान कठिन चीवर दान भनेर 8वटा भन्नुभएको छ, 8वटा। त्यसलाई चाहिँ अष्ट महाकुशल भनिन्छ। त्यो अष्ट महाकुशल 8वटा मध्ये 1 नम्बरमा राखेको छ यो कठिन चीवर दान। अब 1 नम्बरमा किन राखियो त भन्दाखेरि अरू दान जस्तो होइन यो कठिन चीवर दान भनेको। अरू दान, अरू पुण्य कार्य, अरू धर्म कार्य मनमा आउने बित्तिकै जुन जुन बेला आफूलाई चाहिँ गर्न मन लाग्छ त्यो त्यो दिन गर्न सकिन्छ, गर्नुहुन्छ। तर यो कठिन दान भनेको, त्यो कठिन चीवर दान भनेको हो वर्षको एक पटक मात्र गरिन्छ। त्यो पनि विधि नियमपूर्वक गर्नुपर्छ। यो कठिन चीवर दान गर्न त पहिला गुरु पूर्णिमा आउनु पर्यो। गुरु पूर्णिमा, यो असार पूर्णिमाको दिनलाई चाहिँ गुरु पूर्णिमा भन्छ नि है। त्यो गुरु पूर्णिमाको दिनदेखि यो कोजागत पूर्णिमासम्म यो 3 महिना यो वर्षायाम, त्यो भनेको चाहिँ अब पानी पर्ने समय, पानी पर्ने समय भएकोले भगवान बुद्धले भिक्षुहरूलाई एउटा चाहिँ अब नियम बनाएको छ कि यो 3 महिना यताउता नगइकन एउटै ठाउँमा बस्नुपर्छ। सुरु सुरुमा चाहिँ अब नियम थिएन कि भगवान बुद्धले चाहिँ अब जति पनि नियम बनाउनु भएको छ एउटा एउटा कारणलाई चाहिँ अगाडि सारेर, एउटा एउटा घटनालाई अगाडि सारेर नियम बनाउनु भएको। अब उहाँ 35 वर्षको उमेरमा, 29 वर्षको उमेरमा राजदरबार त्याग्यो। 6 वर्षसम्म तपस्या गरेर 35 वर्षको उमेरमा बुद्ध हुनुभयो। 35 वर्षदेखि 20 वर्षसम्म एउटा पनि नियम बनाउनु परेन। यताउता धर्म प्रचार गर्ने भनेर चाहिँ डुलिरहेछ, कहिलेकाहीँ चीवर पनि भिजिरहेछ। तपाईलाई एउटा नियम बनाइदिनुहोस् न, यो 3 महिना वर्षावास बस्नुपर्छ भनेर नियम लाऊ, एउटै ठाउँमा बस्नुपर्छ भनेर नियम बनायो। जुन असार पूर्णिमादेखि कोजागत पुन्हिसम्म यो 3 महिना भन्तेहरू वर्षावास बस्नुपर्छ। यसलाई चाहिँ अङ्ग्रेजी भाषामा रेनी रिट्रिट, रेनी रिट्रिट, त्यो पानी पर्ने बेलामा बस्ने। अब वर्षावास बस्ने भनेर बाहिर चाहिँ यो जानु नै हुँदैन भनेर छैन के। यस्तो पनि घटना गरियो। फेरि अब भगवान बुद्धले 3 महिना वर्षावास बस्नुपर्छ भनेर नियम बनायो। नियम बनाइसकेपछि अब भन्तेहरू कहीँ नगइकन बिहारमै बसिराख्यो। अनि उपासक उपासिकाहरू आएर निमन्त्रणा गर्ने आएको बेलामा पनि हामी वर्षावासमा छौँ अहिले, हामी कहीँ चाहिँ जानु हुँदैन भनेर त्यो उपासक उपासिकाहरूको निमन्त्रणा नै नस्वीकार्ने के। अब फेरि चाहिँ मान्छेहरूले भन्न आयो, अलिकति खुकुलो हुनु पर्यो भनेर बिन्ती गर्दाखेरि भगवान बुद्धले यो वर्षावास भए तापनि सत्ताहकरणीय भन्ने छ के। सत्ताहकरणीय, सत्ताहकरणीय भनेको अब यहाँ वर्षावास बसेको छ भने माको भोलिपल्टदेखि यो सतीमिना पुनीसम्म यो 1 महिना जहाँ जहाँ भन्तेहरू चाहिँ वर्षावास बस्नु भएको छ त्यहाँ त्यहाँ सकेपछि सकियो। वर्षको एकचोटि एक नम्बरमा किन राखियो त भन्दाखेरि यसको महत्त्व छ कि कठिन दान दत्तानं संघे गुण वरुत्तम इतो तिंस महाकप्पे नाभिजानामि दुर्गति। तपाईहरू खुसी हुनुहोस्। आज खास गरेर अस्तिदेखि नै मलाई भनेको थियो हाम्रो बसला उपासिकाले, यसपालि दुईवटा सहकारी संस्थाको स्टाफहरू पनि आउने, उहाँहरूलाई पनि अष्टपरिष्कार दिन लगाउने भनेर चाहिँ अब भन्दाखेरि मलाई धेरै खुसी लाग्यो। सायद चाहिँ तपाईहरूको यो पहिलो कठिनमा चाहिँ अब भाग लिएको पनि हुन सक्छ। महत्त्वलाई चाहिँ बुझेर यो कठिन चीवर दान गरेको पुण्यको प्रतापले इतो तिंस महाकप्पे नाभिजानामि दुर्गति, कहिले पनि दुर्गतिमा जान त परै जाओस्, दुर्गति भनेको नाम पनि सुन्न पाएको छैन। दुर्गति भन्यो भने चारवटा छ, त्यो पनि थाहा पाइराख्नुपर्छ। नरक भनेर एउटा छ, तिर्यक भनेर एउटा छ, नरक, प्रेत, तिर्यक, असुर, यो चारवटा दुर्गतिमा कहिले पनि जानु पर्दैन। जहाँ जन्मे पनि राम्रो ठाउँमा जन्म लिन पाउँछ भनेको छ यो कठिन चीवर दान गरेको महत्त्व।
जुन चाहिँ अब यहाँ भइराखेको छ, त्यो 8वटा दान सबैको हात हातमा पात्र छ, चीवर छ। अब ठुलो दान भन्यो। हाम्रो मान्छेहरूको स्वभाव कस्तो हुन्छ भन्दाखेरि कसैले चाहिँ केही राम्रो काम, नयाँ काम, नौलो काम सुरु गर्दाखेरि आफूलाई पनि गरौँ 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 जस्तो हुन्छ कि। अब यो कठिन दानमा हेर न, ओहो कठिन चीवर दान गर्नेहरूको लावा लस्कर नै छ। अब यहाँ त अब कति छ मैले थाहा भएन, अब नाम सुनाउँदाखेरि थाहा हुन्छ कति जोर अष्टपरिष्कार आज दान दिँदैछ भनेर। आफूले दान गर्न अगाडि आफूले यो के दान दिइरहेको त्यो थाहा पाएर दान दियो भने झन् यसको महत्त्व बढी हुन्छ। अब अष्ट भनेको 8वटा, अष्टमङ्गल भन्छ नि हैन, अष्टमण्डल भन्छ, आर्य अष्टाङ्गिक मार्ग भन्छ। अष्ट भनेको चाहिँ 8वटा, परिष्कार भनेको यो 8वटा चिज छ के यो प्याक गरेको जुन चाहिँ अब तपाईहरुको हात हातमा छ है, त्यसमा संगाती भन्ने एउटा हुन्छ के, संगाती। संगाती भनेको डबल चिवर, दुईपट्टि चिवर, त्यसलाई चाहिँ अब संगाती भनिन्छ, संगाती। अब हाम्रो यहाँ वर्षावास पुरा गर्नुहुने भन्थे हेर न, आज टी-सर्टै नलगाइकन, स्वेटरै नलगाइकन एउटा ठुलो चिवर बोकेछ नि हैन, त्यो संगाती हो के। त्यो संगाती भनेको कुनै कुनै भन्तेहरू जतिसुकै चिसो भए पनि, जतिसुकै जाडो भए पनि स्वेटर नलगाइकन, टी-सर्ट नलगाइकन त्यो चाहिँ ओरेर बस्नुहुन्छ, त्यो संगाती डबल चिवर। मैले चाहिँ 2-3 वर्ष अगाडि एकजना युवक भन्ते, एकदम चाहिँ तरुण एकजना भन्ते, त्यस्तो पुस महिनाको समयमा स्वेटर नलगाइकन, टी-सर्ट नलगाइकन त्यो संगाती ओरेको मैले देखेँ। शङ्खमूलमा एउटा कार्यक्रम थियो, एकजना ठुलो ग्रुप भन्तेको जन्मदिनको उपलक्ष्यमा 80 जना त्यो 10 दिनको लागि भन्ते बनाएको के, अस्थायी भन्ते बनाएको। त्यस्तो पुस महिनामा हामी स्वेटर लगाएर, म त्यहाँ स्वेटर लगाएर गयो, त्यो युवक भन्तेले त स्वेटर लगाएको छैन, त्यो डबल एउटा चिवर ओरेर बसेछ। त्यसकारण चाहिँ त्यो डबल चिवर भनेको त्यो ओर्नको लागि, बिछाउनको लागि, कहिलेकाहीँ अब ओर्नको लागि पनि हुन्छ के। डबल चिवरलाई के भन्छ? संगाती। त्यसमा चाहिँ पछि चाहिँ अब दोस्रो चाहिँ सिङ्गल चिवर, सिङ्गल चिवरलाई चाहिँ अब उत्तरासङ्ग भन्छ। अब यहाँ भन्तेहरू छ नि है, 20 जना सधैँ वर्षको एकचोटि ससुराको नाममा भोजन दान गर्ने कि, बिहामा सधैँ आइराख्ने त्यो ससुरा चाहिँ बित्यो। अब बुहारी चाहिँले हामीलाई सधैँ वर्षको एकचोटि बोलाउनुहुन्थ्यो भोजनको लागि त्यो तिथिमा। अनि एकचोटि आएर भन्थे एउटा दान गर्नु पर्यो भने के दान गर्नु पर्यो। अनि मैले के दान गर्नु पर्यो, त्यो के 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 भएको छ नि, त्यो एउटा दान गर्नु पर्यो भने। अनि मैले अष्टपरिष्कार हो भनेर सोधेँ, हो भने। अनि अष्टपरिष्कार दियो। उसले पनि अब थाहा थिएन कि पहिलोचोटि गरेको। अनि यसो हेरेको चिया छान्ने एउटा पनि राखेछ। अब यो चिया छान्ने होला भनेर चिनीको पोको एउटा, अनि चाहिँ त्यो चिनीको पोको एउटा र चियापत्ती एउटा पनि राखेछ। अब हुन त चाहिँ अब उसको विचार अनुसार राखेको, चिया चाले पनि त हुन्छ नि होइन, पानी मात्र होइन चिया पनि चाल्न मिल्छ। तर खास गरेर यो छाना राखेको किन भन्दाखेरि त्यो पानी छान्नको लागि कि। अनि जुन चाहिँ अब गुल्पा पात्र तपाईहरुले बोकिराख्नु भएको छ त्यो भिक्षा माग्नको लागि हो। त्यो अहिले पो भिक्षा जानु पर्दैन।
अहिले चाहिँ धेरै सुविस्ता बढ्यो। अहिले सुरु सुरुमा चाहिँ अब म यो लुगा लगाएको 38 वर्ष हुन लाग्यो, त्यो बेला त भोजन दान दिने मान्छेहरू धेरै थिएन। भोजन भनेको कहिले काहीँ हुन्छ, बिहारमा चाहिँ अब दान दिन आउनेहरू पनि त्यति थिएन। त्यो 38 वर्ष अगाडि हेर्दाखेरि अहिले त भिक्षा जानै पर्दैन। अब बिहार बिहारमै आएर खुवाउँछ, घरमा बोलाएको बोलाएकै गर्छ। मलाई त कहिलेकाहीँ यस्तो लाग्छ, पहिला चाहिँ अब नभएर दुःख, कहिले भोजन एकचोटि जाउँ, कहिले बोलाउन आउला भनेर विचार गर्नु पर्ने त्यो समय थियो। अहिले ठ्याक्क उल्टा भयो। अहिले त कहिले एकचोटि आनन्दले चाहिँ बिहारमा खान पाऊँ भनेर चाहिँ विचार गर्नुपर्छ। त्यो भनेको अहिले दान दिने मान्छेहरू धेरै बढ्यो कि, पहिला थिएन, अहिले बढ्यो। तर चाहिँ त्यो जुन पात्र तपाईँहरूले चाहिँ बोकिराख्नु भएको छ त्यो चाहिँ भिक्षा माग्नको लागि हो। 2563 वर्ष भयो उहाँ यो संसार छोडेर गयो। तर भगवान बुद्ध नभए पनि भगवान बुद्धको धर्म सुन्न पाइराखेको भगवान बुद्ध भएको बराबर। अब त्यो कसरी, त्यो पनि म भनिहालौँ। भगवान बुद्ध 80 वर्ष पुग्दाखेरि भिक्षुहरू एउटा समूह आएर भगवान बुद्धलाई बिन्ती गर्न आयो कि बिन्ती, हो भगवान शास्ता, अब तपाईँ बुढा हुनुभयो, अब तपाईँ धेरै समय बाँच्नु पनि हुन्न, अब त्यसकारण चाहिँ अब तपाईँको ठाउँमा अर्को एकजना बुद्धलाई पदस्थापना गर्नुहोस्, ताकि चाहिँ अब तपाईँ बितेर गइसकेपछि हामीले गुरुको रूपमा मान्न सक्छौँ, स्वीकार गर्न सक्छौँ। त्यसकारण चाहिँ तपाईँको ठाउँमा अरू एकजनालाई पदस्थापना गर्नु भनेर भगवान बुद्ध समक्ष बिन्ती गर्दाखेरि भगवान बुद्धले जवाब के दिनुभयो? यो वो धम्मो च विनयो च मया देशितो ममच्चेन सत्ता। मैले अरू कसैलाई मेरो ठाउँमा राख्नु पर्ने जरुरत छैन। मैले तिमीहरूलाई चाहिँ गर्नुपर्ने यो चिज हो, गर्न नहुने यो चिज हो भनेर गर्नुपर्ने पनि मैले तिमीहरूलाई भनिसक्यो, गर्न नहुने पनि तिमीहरूलाई भनिसक्यो। त्यसकारण चाहिँ मेरो चाहिँ मृत्युपछि म चाहिँ यो संसार छोडेर गएपछि धर्म र विनय नै तिमीहरूको गुरु हुन्छ भन्दाखेरि अब भगवान बुद्ध नभए पनि उहाँले चाहिँ जुन देशना गर्नुभएको भन्नुभएको धर्म र विनय भएको नाताले भगवान बुद्ध भएको बराबर। त्यसकारण चाहिँ अब बुद्ध सहित भिक्षुहरूलाई दान प्रदान गर्ने यो 4 नम्बर भयो। 5 नम्बरको चाहिँ अब बुद्ध धर्मको किताब लेख्ने र लेखाउने, बुद्ध धर्म सम्बन्धी भगवान बुद्धले जुन उपदेश दिएको उपदेशहरू छ त्यो किताबमा रूपान्तरण आफूले पनि गर्ने, आफूले गर्न नसके अरू गर्न सक्नेहरूलाई गराउने, त्यो भनेको दानमय पुण्य कार्यमा भाग लिइराखेका छौँ भनेर चाहिँ अब खुसी हुनुहोस्। वर्षको एकपटक मात्र गर्न सकिने एउटा बिहारमा आज चाहिँ यो अवसर तपाईहरू सबैलाई चाहिँ यो पाएको जुरेको यो चाहिँ अब सोह्रट भन्ते यो ठाउँमा चाहिँ वर्षावास बसेको कारण पोहोर सालमा पनि उहाँ नै वर्षावास बस्नुभयो। पोहोर सालमा चाहिँ अब प्रेम कुमारी महर्जन उपासिकाले चाहिँ कठिन दान गरियो। पोहोर सालमा चाहिँ बिहान गरेको, यसपालि चाहिँ बिहान समय उपलब्ध नभएको कारणले यो चाहिँ अब दिउँसो गर्नु परेको हो। यसपालि चाहिँ अब कठिन दाता यहाँ चाहिँ अब बसला दर्शनधारी, उहाँको चाहिँ अब ठुलो छोरा चाहिँ दिनेश दर्शनधारी, बुहारीहरू दुईजना सरस्वती आयुषा, दोस्रो छोरा दिपेन्द्र दर्शनधारी, बुहारी चाहिँ शारदा दर्शनधारी, अनि यो चाहिँ अब नातिहरू भन्नु पर्यो डेलविस, सम्यक क्रिस, छोरा चाहिँ योगेन्द्र, मनिला बुहारी, सानो चाहिँ अब नाति बोधिसागर। अब उहाँ परिवारहरू धेरै चाहिँ अब श्रद्धावान हुनुहुन्छ। अब यो धेरै चाहिँ अब कठिन दान उहाँहरूले चाहिँ गरिसके। यो चाहिँ अब दुईचोटि 2 वर्ष म कहाँ आएर सोच्न आयो को लागि भनेर, पोहोर सालमा मात्र होइन, त्योभन्दा अग्लो साल पनि, त्यो 74 सालमा पनि भन्न आयो। कुटी बिहार चाहिँ मैले खोजिदिएँ, भन्तेलाई चाहिँ अब भेट्न आयो, अनि त्यहाँ चाहिँ अब कठिन दान गर्यो। त्यसपछि पोहोर सालमा पनि आयो, भन्ते यसपालि पनि कठिन दान गर्ने एकजना छ, कहाँ गरौँ भनेर। अनि मैले चाहिँ अब सहरमा त अब गर्नेहरू धेरै छ, हाम्रो बिहारमा त 3-4 वर्षको लागि बुक भइसक्यो। सहरमा चाहिँ गर्न आउनेहरू धेरै छ, गाउँमा त त्यति हुँदैन। मैले नै पोहोर सालमा ल त्यसो भए चाहिँ त्यहाँ बौद्ध शान्ति विहार बुलुमा त्यो भन्तेसँग चाहिँ सम्पर्क गर्नु भनेर उहाँलाई चाहिँ भन्यो। त्यही अनुसार पोहोर सालमा प्रेम कुमारी महर्जन, उहाँ चाहिँ अब माता पितृ पुण्य स्मृति कोषको चाहिँ अब एकजना सदस्य हुनुहुन्थ्यो। पोहोर सालमा पर्ने श्रीमान हो। फेरि बिहारमा जाने भन्ने बित्तिकै रिस उठ्छ, कराउँछ। संसार छोडेर गए पनि यो छोराहरू बुहारीहरू आमाले चाहिँ अब जे गर्न भने पनि नै नास्ति गर्दैन कि। आमाले जे गर्न मन पर्छ त्यो छोराछोरीहरूले चाहिँ अब छुट दिएको छ। यो पनि अब खुसी हुनुपर्छ कि हाम्रो बिहारमा आउने एकजना उपासिका छ, के गर्ने उहाँहरूले चाहिँ यो बौद्ध शान्ति विहार बुलुमा चाहिँ अब यसपालि चाहिँ गर्नुभयो। धेरै धेरै साधुवाद छ। उहाँहरूले गरेको भए तापनि तपाईँहरू जहाँ जहाँबाट आइराख्नु भएको छ, तपाईँहरू सबैलाई बराबर पुण्य हुन्छ। अब बसला उपासिकाले गरेको, उहाँहरूले गरेको हामीलाई पुण्य पाउँछ कि पाउँदैन भनेर त्यसरी मन हतोत्साह नगर्नु। भगवान बुद्धले भन्नुभएको छ कि कसैले चाहिँ राम्रो काम गर्दाखेरि, कसैले राम्रो काम गर्दाखेरि त्यसमा भाग लिने, त्यो देखेर चाहिँ अब खुसी हुने, त्यो भाग लिनेलाई पनि खुसी हुनेलाई पनि दुवैलाई तपाईहरूलाई बराबर पुण्य हुन्छ। भगवान बुद्धले एउटा उपमा देखाएको छ कि कसैले अन्ध्यारो कोठामा एउटा बत्ती बालिराख्छ, एउटा मैनबत्ती बालिराख्छ। र एउटा मैनबत्ती बालेको ठाउँमा अर्को मैनबत्ती बालेर कसैले बाल्न ल्यायो भने पहिला बालेको मैनबत्तीको जुन चाहिँ तेज चाहिँ डबल टेबल हुने जस्तै उहाँहरूले गरेको भए पनि तपाईँहरू सबैजना आएर भाग लिएको भनेको नै भगवान बुद्धको भाषामा भन्ने हो भने तेपि पुण्यस्स भागिनो, तपाईँहरूलाई पनि बराबर त्यो अन्ध्यारो कोठामा एउटा मैनबत्ती बालेको ठाउँमा अर्को मैनबत्ती बाले जस्तै तपाईँहरू सबैलाई चाहिँ बराबर पुण्य लाभ हुन्छ। त्यसकारण चाहिँ वर्षको एक पटक मात्र गर्न सकिने महान पुण्य कार्यमा आज बौद्ध शान्ति विहार बुलुमा हामी सबै आएर चाहिँ भाग लियो भनेर चाहिँ खुसी भएर दाता हुनुहुने उहाँ चाहिँ बसला उपासिका लगायत परिवारहरू सबैलाई, तपाईँहरू सबैलाई, तपाईँहरू पनि विभिन्न ठाउँबाट यो महान पुण्य कार्यमा भाग लिनुपर्छ भनेर आइराख्नु भएका तपाईँहरू सबैलाई तपाईँहरूले गरेको धर्मको प्रतापले तपाईँहरूको श्रीमानहरू, आमाहरू, बुवाहरू, होइन, छोराहरू, छोरीहरू, जति पनि परिवारहरू छ सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको सुख होस्, सबैलाई बुद्ध धर्म सङ्घको आशीर्वाद लागोस्। यस्तो पुण्य कार्य सधैँ सधैँ गर्न सकोस्, लागि पर्न सकोस् भनेर कामना गर्दै मेरो धर्म उपदेश यहीँ टुङ्ग्याउँछु। सबैलाई भवतु सर्व मङ्गल।
साधु, साधु, साधु।
श्रद्धेय भन्तेले हामीलाई यसको बारे उपदेश दिनुभएको छ। अब
मतिइ तयादिसँ, थौं श्रद्धापूर्वक हे झीसं थ्व बिहारय् कठिन चीवर दान बीगु श्रद्धा तयादीगु कारणं यानाः कठिन चीवर दान बीत बीगु अवस्था झीत यक्व यक्व पुण्य प्राप्त जुइगु जुयाच्वंच्वन। उकिं झीसं दान बी धइगु हे वचनद्वारा नं दान बीमाःगु जुयाच्वंच्वन, जुइगु जुयाच्वंच्वन। या वर्ष
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तीन धारा चाहिँ सकसिनं आदर गौरवपूर्वक ल्हाः बिन्ति याना। वचनद्वारा नं भिक्षु संघयात कठिन चीवर दान बिया बिज्याये निंतिं, झी निंतिं तीन धारा चाहिँ धया वचनद्वारा नं कठिन चीवर भिक्षु संघयात दान बिया बिज्याये। इमं कठिन चीवरं
इमं कठिन चीवरं
भिक्खु संघस्स
भिक्खु संघस्स अट्ठरितुं।
दुतियम्पि इमं कठिन चीवरं
दुतियम्पि इमं कठिन चीवरं
भिक्खु संघस्स
भिक्खु संघस्स
देम।
देम।
कठिनं अट्ठरितुं।
कठिनं अट्ठरितुं।
ततियम्पि इमं कठिन चीवरं
ततियम्पि इमं कठिन चीवरं
भिक्खु संघस्स
भिक्खु संघस्स
देम।
देम।
कठिनं अट्ठरितुं।
कठिनं अट्ठरितुं।
इदं मे पुञ्ञं
इदं मे पुञ्ञं।
इदं मे पुञ्ञं
इदं मे पुञ्ञं
निब्बानस्स
निब्बानस्स
पच्चयो होतु।
पच्चयो होतु।
इदं मे पुञ्ञं सब्बे सत्ता
इदं मे पुञ्ञं सब्बे सत्ता
सुखिता भवन्तु।
सुखिता भवन्तु। साधु, साधु, साधु। साधु, साधु, साधु।
डाक्टर अनुज गुरुमा, दान तुलाधर, गंगा देवी महर्जन, सायद सबैको हात हातमा प्रकाश रायमाझी, चन्दमाया महर्जन, जगत लक्ष्मी,
भिक्षु संघलाई दान दिने कार्यक्रम हो। त्यसकारण अष्टपरिष्कार आफ्नो हातमा लिनुभई पात्र समेत त्यो अष्टपरिष्कारको माथि राख्नुभए पनि हुन्छ, अरू परिवारहरूले दान दिनको निमित्त लिनुभए पनि हुन्छ। त्यसकारण वचनद्वारा पनि भिक्षु संघलाई अष्टपरिष्कार दान दिनको निमित्त मैले भने जस्तै तपाईहरू सबैले श्रद्धाका साथ, आदर गौरवका साथ वचनद्वारा पनि भिक्षु संघलाई अष्टपरिष्कार दान दिनको निमित्त मैले भने जस्तै भन्नुभएर वचनद्वारा पनि अष्टपरिष्कार भिक्षु संघलाई दान दिनुहोस् मैले भनेर ल्याउँछ। सबैले हात जोडेर आदर सत्कारपूर्वक वचनद्वारा दान दिनुहोस्। इमं
इमं
स अट्ठ परिक्खारं
अष्टपरिष्कारं
भिक्खु संघस्स इमं स अट्ठ परिक्खारं
इमं अष्टपरिष्कारं
भिक्षु संघस्स
भिक्षु संघस्स
देम।
देम।
भिक्षु संघस्स देम।
देम।
इदं मे पुण्यं
इदं
आसवक्खयावहं
आसवक्खयावहं
होतु।
होतु।
इदं मे पुण्यं
इदं मे पुण्यं
निब्बानस्स
निब्बानस्स
पच्चयो होतु।
पच्चयो होतु।
इदं मे पुण्यं
इदं मे पुण्यं
सब्बे सत्ता
सब्बे सत्ता
सुखिता भवन्तु। साधु, साधु, साधु।
अलमल जुइ मखु का, भोलन्टियरपिन्के ल्हातय् च्वंगु अष्टपरिष्कार दुने यंकाः हलय् यंकादिसँ।
सर्वप्रथम डायसमा उपस्थित भन्तेहरूलाई मेरो वन्दना। आसन ग्रहण गरिराख्नुभएका सम्पूर्ण गुरुमा भन्तेहरूलाई मेरो सादर वन्दना। माइकमा बोल्ने त्यति बानी त छैन। मैले चाहिँ बच्चैबाट यो बुद्ध धर्मप्रति श्रद्धा कसरी आएको भन्ने विषयमा तपाईहरुलाई सानो छोटकरीमा बुझाउन चाहन्छु। म लगभग यसको सबै जति पनि मैले बुद्ध धर्मको विषयमा आजसम्म सिकेको छु त्यो सबै आमाको तर्फबाट नै सिकेको हो र धेरै थोरै नसिके छ। भगवान हामी मान्छौँ र भगवान मान्ने त सबैले सबैसँग श्रद्धा पनि हुन्छ, मान्नु पनि पर्छ। र मैले भगवान मान्ने भन्दा पनि सर्वप्रथम मेरो आमा बुवालाई नै मैले मान्ने र आमा बुवालाई नै कसरी खुसी राख्ने भन्ने मात्रै मैले चाहिँ आजसम्म पनि आफूले सक्दो त गरेर आएको छु। र मेरो करियरको डेभलपमेन्टमा मेरो आजसम्मको जुन बुद्ध शिक्षाले आज मलाई एउटा व्यवहारिक ज्ञान देन मैले पाएको छु त्यो सबै आमाकै देन हो। र म भन्छु छोराछोरी भएर यतिको आफूले एउटा बुद्ध शिक्षा पाउनु पनि मेरो लागि एउटा ठुलो र गर्व। सधैँ पञ्चशील लिन्छु आमासँगै बसेर, भ्याएको बेलामा निन्द्राको चपेटा कामको प्रेसरले गर्दाखेरि कहिलेकाहीँ चाहिँ निन्द्रा धेरै लाग्छ, तर पनि अब आमासँग बस्दा बुद्ध पूजा गर्दा पञ्चशील लिँदाखेरि मलाई आफूलाई एउटा महसुस जति कुराहरू मलाई सिकाउनु भयो आजसम्म। र भन्ते गुरुमाहरू भन्ते अहिले त उहाँ हुनुहुन्न, उहाँकोबाट मैले हासिल गरेँ। मिना गुरुमा मेरो आमा सरह नै हुनुहुन्छ उहाँ, किन सधैँ मलाई चाहिँ छोरा जस्तै माया गरेर बुद्ध शिक्षाको बारेमा पनि आमा बुवा र गुरुमा भन्तेहरूले मलाई सिकाउनु भएको एउटा मैत्री शिक्षा। र मैत्री शिक्षाले एउटा मैले पाएको गुण भनेको पैसै मात्र कमाएर पनि सधैँ चाहिँ आफू ठुलो मान्छे नबन्ने रहेछ। आज म यति आफूलाई चाहिँ गर्वान्वित र एकदम प्रफुल्ल महसुस गरिरहेको छु कि मेरो सहकारीको सबै अब बुद्ध धर्म आश्रित गरेको जुन धर्मको यो एउटा जुन ज्ञान छ त्यो चाहिँ यही गर्यो भने यही फल हुन्छ भनेर जुन आमाले सिकाउनु भएको छ त्यो वास्तवमै पनि हो रहेछ भन्ने मैले आज महसुस गरेको छु। भए तापनि मैले यही मञ्चबाट पनि आज एउटा के तपाईँहरूलाई विस्तृत रूपमा भन्न चाहेको कुरा भन्दाखेरि गल्ती मान्छेबाट हुन्छ भने मान्छेबाटै गल्ती सुधार्ने मौका पनि दिनुपर्छ र गल्ती निहाल्ने भन्दा पनि आफूमा के कमजोरी छ भनेर जुन आमाले मलाई सिकाउनु भएको छ हामी सबैले पनि त्यही कुरा सिक्नुपर्छ र जुन बुद्ध शिक्षामा पनि छ त्यो कुरा र दान गरिरहेका छौँ। अब पुण्यको कुरा र हामीले फल पाउने कुरा त भन्तेले अघि नै बताइसक्नु भएको छ, यो गर्छु नै भनेर आँटेर चाहिँ हुने कार्यक्रम चाहिँ होइन। मलाई पनि त्यस्तो भयो, म एक हप्ता यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलम, सबैलाई वन्दना। साधु।
अरहतो सम्मा सम्बुद्धस्स। मूलासनमा विराजमान हुनुभएका धम्मशोभन महास्थविर भन्ते, सुमेध महास्थविर भन्ते, धर्मगुप्त महास्थविर, विशेष हाम्रो कठिन दाता योगेन्द्र दर्शनधारी, मनिला दर्शनधारी, बोधिसागर दर्शनधारी, उहाँहरूको सपरिवारले जुन आर्थिकमय र साथसाथै श्रमदान पनि गर्नुभयो र सँगै यहाँ हरेक दिन उहाँ हाम्रो हेरमाया महर्जन आउनुभयो, धन्यवाद साधुवाद म दिन चाहन्छु। र यस कार्यक्रममा कुनै पनि तपाईहरूलाई अप्ठ्यारो नहोस्, सजग होस् भनेर चाहिँ हिजोदेखि नै र कोही आज बिहानदेखि नै पाल्नुभएका मेट्टा भोलिन्टियरमा हाम्रो गौतम महर्जन दाई लगायत उहाँको टिम, भोलिन्टियर टिमलाई र यहाँ हाम्रो सँगै बस्ने अरू हाम्रो अन्नु र सँगैसँगै अरू पनि हाम्रा धेरै महानुभावहरू छन्। सँगै एक सदस्य प्रेम कुमारी महर्जन उहाँले गर्नुभएको थियो भने योपालि पनि पहिलाको पालि पनि एकदम राम्रो भएको कारणले गर्दा अब योपालि पनि उहाँले नै जिम्मा लिन्छु, तर योपालि म मेरो छोरालाई दिन चाहन्छु। आफूले पनि धेरै गरेँ, अब छोराहरूलाई पनि त गर्नु पर्यो नि त, छोराहरूलाई पनि बाटो देखाउनु पर्यो भनेर चाहिँ उहाँले आफ्नै छोराहरूलाई पनि यसमा संलग्न गराउनु भयो र यो कठिन आज एकदम सार्थकपूर्ण उहाँले आफ्नो अफिस उपासिकाहरूको पनि यसमा धेरै ठुलो योगदान छ, त्यसलाई पनि म धेरै धेरै साधुवाद दिन चाहन्छु। र अन्तमा यस कार्यक्रमलाई सफल बनाउनको लागि तन मन धन दिएर सहयोग गर्नुभएका सबै नाम लिएका र नाम नलिएकाहरू सबैलाई पनि म हृदयदेखि नै उहाँहरूलाई आशीर्वाद गर्न चाहन्छु। अझ अझ उहाँको जीवनमा यस्तो धर्म कर्म र पुण्यको कार्यमा सहभागी हुनको सहित उहाँहरूको परिवारसँग पनि उहाँहरूको सहित अब हाम्रो जुन अन्तमा पुण्यानुमोदनाको कार्यक्रम हो, पुण्यानुमोदना भनेकै हामीले आफूले सञ्चय गरेको पुण्य जुन हामीले भगवान बुद्धको परिभाषाबाट हदयं पुनाति ती पुण्यं भनेर आफूले गरेको जुन राम्रो कामहरूलाई याद गरेर या आज जति पनि तपाईलाई कति गाह्रो भयो भन्ने कुरा हामीले सोच्न सक्छौँ, त्यहाँ टाढादेखि आउनुपर्छ र जात्रामा पनि आउनुभयो। यसरी आफूले आफ्नो श्रम धन खर्च गरेर जुन मेहनतले गरेको जुन आफूले गरेको काम देखेर जब आफू मनदेखि नै खुसी हुन सक्छ, खुसी हुन्छ, त्यसैलाई नै पुण्य भनिने हो। र हामीले आज धेरै प्रकारको पुण्यहरू सञ्चय गरिसकेको छौँ। यो पुण्य हामीले त लाभ गर्यौँ, तर यस कार्यक्रममा आउन नसकेका हाम्रा हितमित्र आदिहरू हुन सक्छ, उहाँहरूलाई पनि हामीले याद गरेर हामीले सुगति लाभ होस् र पुण्य इच्छा गरिरहेका सबै देवी देवताहरू, सत्व प्राणीहरू, भूत मनुष्यहरूलाई पनि हामीले पुण्य अनुमोदना होस् भनेर चाहिँ प्रार्थना गरी र यस ठाउँमा आउन नसकेका हाम्रा परिवारका सबै सदस्यहरू, हाम्रा सबै हितमित्र आदिहरूलाई पनि हाम्रो पुण्यको भाग उहाँलाई पनि लाभ होस् भनेर प्रार्थना गरेर अब सबैले एक स्वरमा पुण्यानुमोदना गर्नेछौँ। सबैले एकचोटि साधुकार दिनुहोला।
साधु साधु साधु।
इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु।
वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वन्नो सुखं बलं। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेव च अथ निब्बान सम्पत्ति इमिना ते समिज्झतु।
साधु